विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङसँग संवाद गर्दैछौँ। सन्दर्भ केही दिन अघि काठमाडौँभन्दा पूर्वको सहर बनेपामा भारी वर्षा पछाडि एकाएक त्यहाँ सिलिन्डर नै बगाउने गरी केही व्यक्तिको ज्यान जाने गरी भएको पानीको निकास नहुँदाखेरि उत्पन्न परिस्थिति। काठमाडौँमा त त्यो दैनन्दिनको विषय जस्तो छ। आज हामी ढलको व्यवस्थापन, पानी व्यवस्थापन, सडक व्यवस्थापन लगायतका विषयमा महानगरपालिकाको कार्यक्षेत्र पर्ने विषयमा केन्द्रित भएर संवाद गर्छौँ। तामाङजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
बनेपामा जे भयो त्यहाँ चाहिँ एकैपटक 2 घन्टासम्म घोप्ट्याए जस्तो पानी परेर त्यस्तो भयो भनेर भनिन्छ। त्यो सन्दर्भ त्यहीँको मेयर अथवा त्यहीँका प्रतिनिधिसँग कुरा गरौँ।
हजुर,
हामी कहाँ त 15 मिनट मात्रै राम्रो पानी पर्यो भने जलाम्य नभएको, हिलाम्य नभएको अथवा त्यो पानी जमेर अव्यवस्था नभएको त कुनै ठाउँ नै छैन। के कारणले यस्तो भयो?
अब यो योजनाबद्ध विकास नभएको कारणले अहिले जति पनि देखिएको कुराहरू अहिले हामी कुनै पनि योजना बनाएको छैनौँ, कुनै पनि चिजको योजना छ जस्तो लाग्दैन। त्यही हुनाले त्यसको परिणामस्वरूप हामीले यी नियतिहरू भोग्दैछौँ। आज हामीले धेरै कुराहरू के गर्छौँ भने कन्टिन्जेन्सी एप्रोच, कि अहिले जे पर्छ ठ्याक्कै त्यही गरिहाल्ने, कि त्यसमा चाहिँ तदारुकता देखाउने, एकदम एग्रेसिभ लाग्ने काम गर्ने, टाकटुक टाकटुक पारेर गरेर हामी आजसम्म टाकटुकी विकासको अवधारणमा छौँ। हामीले कहिले पनि सोचेनौँ कि यो यस्तो अवधिमा हामी यसो गर्छौँ भन्ने कुरा। हामीले प्लानै गरेका छैनौँ। कतिसम्म प्लान गरेका छैनौँ भने हामी धेरैको मुखमा, धेरैको मनमा चाहिँ मेलम्ची कहिले आउँछ, मेलम्ची कहिले आउँछ भन्ने छ। दैनिक 17 करोड लिटर चाहिँ पानी मेलम्चीबाट घर घरमा पुर्याउनलाई अहिले ठाउँ ठाउँमा पाइपको लागि सडक खनिएको अवस्था यहाँले देख्नुहुन्छ। त्यो भोगिया पनि छ, धेरैजनाले त्यसको बारेमा कम्प्लेन पनि म कहाँ धेरै आउँछ।
भोग्नु भएको छ, सबै कुरा छ।
तर हामीले कहिले पनि सोचेनौँ 17 करोड लिटर काठमाडौँमा पानी प्रत्येक घर घरमा पुगेर घर घरमा पानी लाने ठाउँ बनायौँ, पाइप बिछायौँ, तर त्यो घरबाट निस्किएको पानी कहाँ लाने भन्ने आजसम्म योजना कसैको छ?
त्यो 17 करोड त सबै त्यति नै फेरि बाहिर निस्किन्छ।
त्यति नै जान्छ। यो कुरा कसैले पनि बुझेको छैन क्या। अब त्यो 17 करोड लिटर पानी आइसकेपछि त्यसपछि अहिलेको हाम्रो मौसम बदलिँदो मौसमको परिवर्तनको कारणले जुन अतिवृष्टि हुन्छ नि, अब सोचेको भन्दा बढी पानी पर्ने, एकै ठाउँमा पर्ने, अनि खण्डवृष्टि ठाउँ ठाउँमा परिदिन्छ कि। र त्यस्तो अवस्थामा हामी चाहिँ अबको दिनमा चाहिँ के गर्ने भन्ने योजना छैन। अस्ति काठमाडौँ उपत्यका खानेपानी बोर्डको एउटा वार्षिक उत्सव कार्यक्रममा मैले त्यो विषयवस्तु पनि उठाएको थिएँ। मान्य खानेपानी तथा सरसफाइ मन्त्रीजीले भन्नु, ओहो यो विषय त हामीले धेरै पछि परिसकेका छौँ भने हामीले इमिडिएटली आफ्टर मेलम्चीको कुरामा सोच्नै पर्ने हुन्छ। दोस्रो
त्यो त एउटा उदाहरण भयो, त्यो एउटा विषय भयो। हाम्रो अव्यवस्था चाहिँ देखिने गरेको थियो, किनभने अब 1-1.5 वर्षमा आउँछ अनि त्यो पानी।
हजुर हजुर, त्यो पनि छैन भन्नु खोजेँ। त्योभन्दा बाहेक अरू समस्या छ। अब हाम्रो के छ भने हामीले जति पनि हाम्रो नदी संरचनाहरू छ, हाम्रा चाहिँ पुराना परम्परागत नदीहरू छ, अहिले खोलाको भागहरू साँगुरिँदै साँगुरिँदै गएर यति साँगुरो अवस्थामा भएको छ। भोलिको दिनमा हामी सबै चिजहरू पानी परेपछि जमिन मुनि जाने ठाउँ छैन, किनकि धेरै ठाउँहरू ब्लक बिछाइसक्यो, धेरै ठाउँमा चाहिँ त्यो पिच भइसक्यो, धेरै ठाउँमा सिमेन्ट उ भइसक्यो, त्यो पानी चाहिँ सिपेज हुने ठाउँ छैन, जमिन मुनि जाने ठाउँ छैन, सबै बग्छ। त्यो बगेर जाने हामी ड्रेनेज पनि राम्रोसँग तयार गर्न सकेका छैनौँ। त्यो नदीहरूमा चाहिँ एकैचोटि पानी पर्ने हो भने त्यो नदीहरू यति साँघुरो भइसकेका छन्। हिजोका बागमती, विष्णुमती, त्यसपछि गएर धोबी खोलादेखि लिएर सबै साँघुरा भए। भोलिको दिनमा त्यो नदीहरू एकैचोटि उर्लेर आउँदाखेरिको अवस्था कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीसँग छैन। एउटा डिजास्टरमा हामी कुन प्रिपेयर्डनेसको अवस्था के अवस्थामा छौँ भने अब साँच्चैकै हामीले तयारी गरेनौँ भने यो एकदम कम जोखिमपूर्ण अवस्था छ। त्यही हुनाले यो वर्षबाट हामीले काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापन विभाग एउटा गठन गरेका छौँ। त्यसपछि गएर अस्ति यो अहिले अब यो वर्ष चाहिँ मौसम पूर्वानुमान अनुसार सामान्य वा त्योभन्दा बढी पानी पर्ने सम्भावना देखाएको छ। गत वर्ष यो समस्या त्यति धेरै आएन किनकि कम पानी परेको थियो। त्यही हुनाले हामीले सरकारवाला निकायहरूसँग चाहिँ एउटा स्टेक होल्डर मिटिङ गर्ने भनेर चाहिँ त्यो निर्णय पनि गरेका छौँ।
तामाङजीले जे विषय भन्दै हुनुहुन्छ नि, यो तपाईँको एउटा प्रथम श्रेणीको कर्मचारीका रूपमा काठमाडौँ महानगरपालिकामा आएका कारणले मात्रै मर्मबोध गरेर मात्रै भनिरहनु भएको छैन, हरेक नागरिकले भन्नुपर्ने विषय हो। त्यसमा महानगरपालिकाको र त्यसको कार्यकारी प्रमुखका रूपमा तपाईँको दायित्व के हो त्यो प्रश्न एकातिर होला, तर यो त पुरै राज्यको विषय हो नि। काठमाडौँमा सडकको व्यवस्थापन, फोहोरको व्यवस्थापन, तारको व्यवस्थापन, सडकको व्यवस्थापन, ढलको व्यवस्थापन, यी सबै यति धेरै मन्त्रालयहरू, यति धेरै विभागहरू त्यहाँ खप्टिएर जोडिएर आउँछन्, त्यो त एकद्वार एकीकृत रूपमा गर्नुपर्ने विषय हुन् नि। तर हामी त फरक फरक तरिकाले गर्छौँ त्यसलाई।
अब यो मैले धेरै ठाउँ उठाएको कुरा, हामीले मेट्रो सिटीको अवधारणा लिएर आएको, ग्रेटर काठमाडौँको अवधारणा लिएर आएको कारण त्यही भएर हो। अहिले यहाँ सोध्नुहुन्छ भने यही हाम्रो एबी न्युज टेलिभिजन बाहिरपट्टिको मूल सडक कसको अधीनमा स्वामित्वमा छ भन्दा सडक विभागको स्वामित्वमा छ। तर त्यो मुनि बग्ने ढल चाहिँ कसको स्वामित्वमा छ, ढल कहाँनिर छ पनि राम्रोसँग हामीसँग इन्भेन्ट्री छैन।
जानकारी छैन।
त्यो ढल कसको स्वामित्वमा छ भने त्यो काठमाडौँ उपत्यका खानपान लिमिटेडको स्वामित्वमा छ। त्यसपछि त्यो ढल जाम भयो भने सबभन्दा पहिला फोन कसलाई आउँछ भन्दाखेरि काठमाडौँ महानगरपालिकालाई आउँछ।
महानगरपालिकालाई।
भनेपछि त्यो जलाम्य हुँदाखेरि यताउति गर्दा धेरै तारहरू विभिन्न ऊ छ जस्तै
र छेउछेउमा टाँगिएका तारहरू तपाईँको विद्युत प्राधिकरणको स्वामित्वमा, अर्को तार टेलिकमको स्वामित्वमा।
त्यसपछि गएर अहिले चाहिँ केबल अपरेटरहरूको जति पनि तारहरू देखिएको छ केबल अपरेटरहरूको स्वामित्वमा रहेको छ। अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटै निकाय आवश्यक पर्छ। भनौँ न सहरी विकासको हामी अर्बन डेभलपमेन्टको कुरा गर्छौँ, अर्बनको एउटा प्लानिङ उसमा कुरा गर्छौँ भने हामीलाई एउटा अधिकार सम्पन्न निकाय चाहिन्छ। निकाय भनेको त्यो जनतासँग प्रत्यक्ष रूपमा नजिक रहेर काम गर्ने, स्थानीय सरकारकै रूपमा स्थानीय तहको अधिकारहरूलाई व्यवस्थित गर्नुपर्छ। त्यो व्यवस्थित गर्नलाई एउटा काठमाडौँमा यति धेरै, अब त्यो यति धेरै निकाय मात्र होइन कि काठमाडौँ जस्तो यति सानो ठाउँमा चाहिँ 22वटा नगरपालिका के सुहाउने हो? 22वटा नगरपालिका छ। वल्लो घरको कानुन छुट्टै छ, पल्लो घरको कानुन छुट्टै छ, एउटा बाटोबाट यतापट्टि अर्को नगरपालिका छ, अर्कोपट्टि अर्को नगरपालिका छ, त्यसलाई फरक छुट्याउने अवस्था पनि छैन।
यही सन्दर्भमा अर्को एउटा रोचक तथ्याङ्क त अब काठमाडौँ राजधानी भयो, नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटरको एउटा जिल्ला बन्न सक्छ कि सक्दैन, 385 वर्ग किलोमिटरको ललितपुर जिल्ला बन्न सक्छ सक्दैन, 395 वर्ग किलोमिटरको काठमाडौँ जिल्ला बन्न सक्छ सक्दैन। यी तिनवटा जोड्दा करिब 600-700 वर्ग किलोमिटर हुन्छ, जो सबभन्दा सानो जिल्लाहरूको क्षेत्रफल पनि त्योभन्दा ठुलो हुन्छ। अब जिल्लैहरू त यति साना भनेर वर्गीकरण गरिया छौँ, जनसङ्ख्या यहाँ 40 लाखभन्दा बढी ठुलो जनसङ्ख्या स्थायी रूपमा बसोबास गर्छ, नगरपालिकाको सङ्ख्या तपाईँले भनिहाल्नुभयो, गाविस मुक्त क्षेत्र, गाउँ मुक्त क्षेत्र घोषणा गरिदिएको छ।
अब यो समस्या चाहिँ के हो भने अहिले स्थानीय निकायको पुनर्संरचना आयोगमा हामीले 3वटा प्रस्ताव लगाएका छौँ। एउटा काठमाडौँको सबै निकाय, काठमाडौँको सबै नगरपालिकाहरूलाई मर्ज गरेर एउटा निकाय बनाउने, अधिकार सम्पन्न निकाय बनाउने। यहाँ कुनै टेलिफोनका अफिसहरू, टेलिकमका अफिस तल्ला अफिसहरू रहँदैनन्, यहाँ चाहिँ विद्युत प्राधिकरणका तल्ला अफिसहरू रहँदैनन्, यहाँ खानेपानीका कुनै अफिसहरू रहे पनि सर्भिस सेन्टर रूपमा त्यो नगरपालिकाको अन्तर्गतमा, महानगरको अन्तर्गतमा रहन्छ। हामी मेट्रोपोलिसको कन्सेप्ट ल्याएको छौँ कि त्यसमा चाहिँ त्यो रहन्छ। यहाँ चाहिँ निर्वाचित कमसेकम 15-20 लाख भोट ल्याएर चाहिँ निर्वाचित मेयर, एउटा पावरफुल मेयर हुन्छ, नेक्स्ट टु प्राइम मिनिस्टर चाहिँ त्यो चाहिँ अधिकार लिन्छ। त्यसले त्यो एक किसिमको एउटा के भन्छ डेभलपमेन्ट डिक्टेटरसिप चलाउँछ कि उसले 5 वर्षसम्म निर्बाध रूपमा चाहिँ आफ्नो योजनाहरू ल्याउँछ, दीर्घकालीन योजनाहरू ल्याउँछ, अल्पकालीन योजना, मध्यमकालीन योजनाहरू ऊ चाहिँ त्यसले कार्यान्वयन गर्छ भन्ने एउटा कन्सेप्ट छ। होइन अब
यसमै थपौँ, यो तपाईँले सुन्दाखेरि मान्छेलाई अचम्म लाग्ला कि मेयर चाहिँ भावी प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्ने। यसको होइन, मैले उदाहरण नै दिन खोजेको, सी जिनपिङ अहिले चीनका राष्ट्रपति छन्, योभन्दा अगाडि उनी बेजिङका मेयर थिए।
होइन जहाँ पनि हुन्छ। हजुर,
त्यसैले त्यहाँ बेजिङ, त्यहाँको त चलनै त्यस्तो छ, त्यहाँ जम्मा 4वटा कस्मोपोलिटियन छन्, छेङदु, त्यसै गरी छोङकिङ, साङ्घाई र बेजिङ, यी 4वटा मध्येका सबैका मेयरहरू पालै पालो राष्ट्रपति प्रधानमन्त्री हुन्छन्।
साङ्घाई छ, साङ्घाई बेजिङ छ। हजुर, त्यो जहाँ पनि हो। जस्तो कि अब तपाईँ पेरिसको मेयर हेर्नुहोस्, त्यसपछि गएर सोलको मेयर हेर्नुहोस्, दक्षिण कोरियाको, लन्डनको मेयर हेर्नुहोस्, न्युयोर्कको मेयर हेर्नुहोस्, होइन क्यापिटल सिटीको त्यो गर्व गर्न लायक हुन्छ।
लन्डनको हेर्नुहोस्।
त्यो ढङ्गमा अब पोलिटिसियनहरूले पनि विचार गर्नु पऱ्यो कि त्यो त्याग चाहिँ म चाहिँ अब भुरे टाकुराको राजा हुनुभन्दा ठुलै देशको राजा हुन्छु भन्ने चाहिँ सोच्नु पऱ्यो क्या। किनकि साना साना उसको निकायले साँच्चै विकास गर्न सक्दैन। यति धेरै प्रशासनिक खर्चहरू छ, 3वटा जिल्लाको आफ्नै खर्चहरू छ, जिल्ला स्तरीय कार्यालयहरू छ, बिना कामका ऊ चाहिँ कार्यालयहरू। काठमाडौँमा चाहिँ वन विभाग, वन कार्यालय किन आवश्यक छ? भू संरक्षण कार्यालय चाहिँ केही ठाउँमा होला, तर सबै ठाउँमा चाहिँ यसले काम गर्छ भने एउटा निकायले काम गर्नुपर्छ, एउटा तहले।
काम गर्नुपर्ने हुन्छ। काठमाडौँमा छुट्टै निकाय चाहिँ बागमती वारी एउटाले हेर्ने, बागमती पारी अर्कोले हेर्ने भनेर पहिलाकै कान्तिपुरमा पाटन र भातगाउँको कथा जस्तो तालले अब फेरि प्रशासनिक संयन्त्र चलाउनु हुँदैन। त्यो चाहिँ कहाँनिर असर पर्छ भने यहाँले भन्नुभयो जस्तो विकासमा असर पर्छ। विकासमा चाहिँ मल्टिपल एजेन्सीहरूको चाहिँ कारणले गर्दाखेरि अब हामी यहाँ पानी पऱ्यो भने अहिले पानी पऱ्यो, केही समयपछि यहाँ त्रिपुरेश्वरमा जलमग्न भयो भने त्यसको जिम्मेवारी कसले लिने? अब एउटा सडकले हाम्रो सडक त हो, तर ढल हाम्रो हो भन्छ, तर उता केयुकेलले के भन्छ भने पानी चाहिँ ढल त उता उसमा छ, हाम्रो जनशक्ति पनि छैन, त्यो ढल त सडक मुनि छ त, त्यो उसमा चाहिँ यो सबै चिज मेरो कहाँ हो र भन्छ। त्यो चाहिँ ड्रेनेजहरूको
अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने त्यो महानगरपालिकाको जिम्मा पर्छ।
सबै त्यो सबै महानगरपालिका जिम्मा पर्छ, जिम्मेवारी जवाफदेही पनि हुन्छ। जस्तै कि मैले अहिले जसरी बोलिरहेको छु, यदि त्यो उसमा चाहिँ कुनै निर्वाचित मेयर हो भने उसले यस या नो भन्छ, हो होइन भन्छ, सक्छु सक्दिनँ भन्छ, त्यो हैसियत चाहियो क्या। यहाँ त एउटा सानो चिजको लागि 10तिर फर्किनु पर्ने छ, एउटा सानो उसको लागि म अहिले त्यो नियति मैले भोग्दैछु। भूकम्प पछिको पुनर्निर्माणको सन्दर्भमा, त्यसपछि गएर अहिलेका यस्ता विपदको उसमा चाहिँ म 10तिर फर्किनु पर्ने हुन्छ, कहिले मन्त्रालयतिर फर्किनु पर्ने हुन्छ, कहिले विषयगत कार्यालयतिर फर्किनु पर्ने हुन्छ, कहिले विभिन्न निकायसँग फर्किनु पर्ने हुन्छ। सामान्यभन्दा सामान्य एउटा नागरिकदेखि लिएर यो देशका मै हुँ भन्नेसँग पनि त्यो इन्टरेक्सन हुन्छ, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, त्यो एउटा कुरा पनि मिल्दैन।
2200 भन्दा बढी कर्मचारीलाई होल्ड गर्ने काठमाडौँ महानगरपालिका एउटा सहसचिवको नेतृत्वमा सञ्चालित छ। सचिव भइरहँदा त्यसलाई घटा छ, 4-5 वटा मन्त्रालय जत्रो एउटा निकाय छ। र अब त्यो निकायको काम मान्छेलाई सोध्यो भने के हो भन्दा फुटपाथमा व्यापार गर्नेहरूलाई खेदाउने, त्यस पछाडि फुटपाथमा राखेका मोटरसाइकलहरूलाई महानगरका प्रहरी आएर लिएर जाने, अनि फोहोर मैला चाहिँ राम्ररी व्यवस्थापन नगर्ने, त्यसै कुकुरको व्यवस्थापन नगर्ने, चौपायाको व्यवस्थापन नगर्ने भन्ने रूपमा मात्रै त्यसको सीमा र बाध्यता बुझ्छन् मान्छेहरूले।
होइन, हामीसँग चाहिँ यो के हो भने स्थानीय स्वायत्त शासन ऐन आइसकेपछि चुनावै भएन, पहिलो कुरा।
किन यस्तो छवि बनायो त?
चुनाव नभइसकेपछि के हो भने स्थानीय विकेन्द्रीकरणको हाम्रो जुन अहिले दिएको निक्षेपणको जति अधिकार थियो त्यो अधिकार नै निर्वाचित जनप्रतिनिधिहरू प्रयोग गर्न पाएनन्। जतिखेर चुनाव भयो त्यो पहिलो कानुनमा चुनाव भयो, त्यसपछि दोस्रो कानुन आयो, त्यसपछि गएर चुनावै भएन। त्यसपछि लामो समयसम्म
चुनाव भएकै वर्ष भयो, तर चुनाव सकिए पछाडि मात्रै आयो स्थानीय स्वायत्त शासन।
सकिएपछि 54मा आयो, तर चुनाव भइसकेपछि आयो क्या।
54मै आएको आउनु त, तर चुनाव अगाडि भयो।
भनेपछि त्यो प्रयोगै गर्न पाएनन् कि। अनि त्यसपछि मान्छेलाई के हो भने तपाईँको नगरपालिका त नगरपालिका, काठमाडौँको नेपालको पनि नगरपालिका, चिनको र अरू युरोपियन उसको क्षेत्रहरूको नगरपालिका जहाँ अधिकार सम्पन्न हुन्छ
तिनीहरूको नगरपालिकाले त के गर्छन्? विश्वको सबभन्दा ठुलो खेलकुद ओलम्पिक, ओलम्पिकको आयोजना देशले गर्दैन, नगरपालिकाको मेयरले त्यो टर्च हस्तान्तरण गर्छ, लिन्छ।
नगरपालिकाले होइन। सबै चिज त्यो तपाईँ मन्त्रीभन्दा बढी महत्त्व त मेयरको हुन्छ। म कहिलेकाहीँ विदेशी विभिन्न मेयर कन्फरेन्सहरूमा जाँदाखेरि त्यसको अनुभव गरेको छु मैले, त्यसको चाहिँ महत्त्व बुझेको छु। र त्यो चाहिँ हाम्रो चाहिँ के हो भने जस्तै कि भारतको नगरपालिका हाम्रो चाहिँ कस्तो भयो भने भारत मोडलको नगरपालिका भयो क्या। भारतमा चाहिँ त्यो झाडु लाउने भन्दा बाहेक सिपाही कामै छैन केही पनि।
छैन।
तर काठमाडौँमा उसमा लगायत नेपालको नगरपालिकाहरूको चाहिँ के हो भने काठमाडौँ र अरू नगरपालिका डिस्टिङ्ग्विसै भएन। महानगर ऐन ड्राफ्ट भएर बसेको थियो, त्यो ऐन नै बनेन। यो चाहिँ खाँदबारी नगरपालिका र बैतडीको दशरथचन्द नगरपालिकाको जति अधिकार छ काठमाडौँ महानगरपालिका अधिकार पनि त्यति नै हो। त्यही कारण पनि
10,000 जनसङ्ख्या भएको नगरपालिका र 50 लाख जनसङ्ख्या भएको नगरपालिका
बराबर छ। मेरो एउटा वडामा चाहिँ 7वटा नगरपालिका बनाउनु पुग्छ, किनकि 1 लाखभन्दा बढी मेरो चाहिँ 4वटा वडा नै 1 लाखभन्दा बढी जनसङ्ख्या छ, जहाँ चाहिँ 5-6वटा नगरपालिका प्रत्येक वडामा बनाउनु मिल्छ भने जनसङ्ख्याको हिसाबले भन्दाखेरि त्यसलाई म्यानेज गर्ने त्यो ढङ्गको हाम्रो त्यो उसलाई व्यवस्थित गर्न सकेनौँ।
मिल्छ।
अघि मैले विकासमै लगेर जोडेँ, मैले अब विकास सन्दर्भमा म कहाँ जोडेँ भने मल्टिपल इफेक्टहरू जस्तो कि अहिले मात्रै धेरैले कमलाई थाहा छ ढलको पैसा चाहिँ केयुकेलाई तिर्नु भएको छ। काठमाडौँको धेरै उसमा जनताले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ढलको महसुल 100 रुपियाँ दरले तिर्नु भएको छ। हुन त हामी काठमाडौँ महानगरपालिका पनि 30% सेयर छ त्यसमा केयुकेलमा, हामी पनि त्यसको बोर्ड डाइरेक्टर चाहिँ हौँ। हामी त्यसलाई व्यवस्थित गर्ने प्रयास पनि गरिरहेछौँ हाम्रो तर्फबाट, हामी एउटा सेयर होल्डरको नाताले। तर अनि त्यसपछि गएर सडक कसको हो भन्दा कसको कसको, र पछि बल्ल बल्ल यो आफ्टर डिजास्टर चाहिँ हामी विभिन्न निकायहरू बसेर एउटा उसमा सहमतिमा के पुगेको छौँ भने 8 मिटरभन्दा तलको सडक स्थानीय निकायले हेर्ने, 8 मिटरभन्दा माथिको सडकहरू चाहिँ सडक विभाग र डिभिजन कार्यालयले हेर्ने भनेर अहिले हामीले डिस्टिङ गरेर त्यो चाहिँ फरक छुट्याएका छौँ। त्यही माथि फेरि सडकभित्र पनि अब सडक विस्तार आयोजनाको छुट्टै छ, त्यसपछि गएर धोबीखोल कोरिडोर, बागमती कोरिडोरको आयोजना छुट्टै छ, त्यसपछि गएर बागमतीको पनि ढल एकीकृत ढलको आयोजना छुट्टै छ, ढलभित्र पनि फेरि यो चाहिँ आयोजना निर्देशनालय छ भनेर केयुकेल अन्तर्गत छ।
यो चाहिँ सहजताका लागि गरेको कि यो चाहिँ बढी बिराला भएर मुसा नमार्नलाई गरे?
अब यो के भयो भने यो धेरै बिराला एउटा मुसा धेरैले मार्ने प्रयास गरे, त्यसपछि गएर यो कसैले पनि काम गर्न, अनि यो एम्पायर डेभलप गर्ने छ कि चाहिँ आफ्नो साम्राज्य विस्तार गर्ने कि प्रत्येक कार्यालय जन्मिन्छ एउटा उद्देश्यको लागि, त्यसपछि उसले आफ्नै राज्य फैलाउँदै जान्छ, विस्तार गर्दै जान्छ। अनि हामी कामका लागि सङ्गठन बनाउँदैनौँ, सङ्गठन बनाएर काम खोज्छौँ, त्यसपछि काम खोज्दै गएपछि चाहिँ ओभरल्यापिङ हुन्छ। हामी हिजो मात्रै तपाईँको अझ यो विषय आएको छैन, हामी हिजो प्रधानमन्त्री कार्यालयमा श्रीमान सचिवको अगाडि उसमा चाहिँ एउटा मिटिङ बसेका थियौँ, ट्याङ्करहरूको चाहिँ दूषित पानीहरू बाँडे भनेर काठमाडौँको उसमा चाहिँ आयो भनेर। तर त्यो ट्याङ्करहरूको पानी गर्दा पानीको स्रोतको उसमा चाहिँ काठमाडौँ उपत्यका खानेपानी बोर्ड भन्ने छ कि एउटा भूमिगत स्रोत हो, तर त्यही अन्तर्गत त्यही एउटा उसको लागि भूमिगत जल एउटा भूमिगत खानेपानी चाहिँ ग्राउन्ड वाटर सम्बन्धी हेर्ने एउटा छुट्टै विभागै छ। ऊ भन्छ देशभरिको खानेपानी ग्राउन्ड रिसोर्स चाहिँ मेरो हो भन्छ, काठमाडौँमा चाहिँ किन यो भ्याली बोर्डलाई दियो भन्छ। अब त्यसरी के भने निकाय नै धेरै छ खानेपानीकै उसमा पनि काठमाडौँ
प्रकारान्तरले हुनुपर्थ्यो के भने यो सबै कुरा नेपाल सरकारको हो, यी सबै विभाग सहजताका लागि गरे हुन्।
सरकारको हो। हजुर,
सडक विभागले गरेन, ढल निकासले गरेन, सहरी विकास मन्त्रालयले गरेन, महानगरपालिकाले गरेन, ती त सबै यसका अवयव नै हुन्, सहजताका लागि हो।
यो सरकारको निकायहरू हो नि सबै।
तर त्यो किन नबुझ्या, किन बुझ्न नचाक्या, किन उदासीनता भएको, किन खप्टिया?
अब यो यसमा चाहिँ के भयो भने यो ध्यान दिनै सकेका छैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अहिलेको राजनीतिक सङ्क्रमणले गर्दाखेरि सबैको ध्यान केन्द्रीय राजनीतिमा केन्द्रित भयो, केन्द्रमा केन्द्रित भयो, स्थानीय तहमा नै भएन। जस्तै कि अनि अहिले धेरै जस्तो के हो भने राजनीति पनि केन्द्रमा केन्द्रित भयो।
यस्तै ऐन यस्तै संरचनाका बीचमा पनि स्थानीय निकायको निर्वाचन हुँदा तपाईँको ठाउँमा यहाँ मेयर थियो भने के फरक हुन्थ्यो?
अब जस्तो छ अहिले जस्तो छ त्यस्तै हुन्छ होइन।
अलिक फरक त हुन्थ्यो होला।
फरक भए पनि के कानुनले त धेरै ठाउँमा बाँधिएको छ नि। जस्तो कि अहिले म एक्लैले निर्णय गर्न सक्छु
रुद्रसिंह तामाङ हुनु र केशव स्थापित हुनुमा त अलिक फरक नै थियो होला नि।
होइन, फरक त अब एउटा के हो भने जननिर्वाचित आउँदा त धेरै फरक हुन्छ, त्यो किसिमको गट्स हुन्छ। तर त्यो उहाँको त्यो जो निर्वाचित हुनु हात त बाँधिएको हुन्छ, किनकि म अहिले कार्यकारी पनि मै हो, मेयर पनि मै हो, उपमेयर पनि मै हो, वडा सदस्य पनि मै हो, परिषद सम्पूर्ण परिषदै मै हो।
हात चाहिँ बाँधिएको हुन्छ।
एक्लैले गर्दा त एक्लै सबै अधिकार हुँदा त गर्न सकिँदो रहेछ भने त्यहाँ त यति धेरै मान्छे हुन्छ, 197 जनाको परिषद हुन्छ, 197 कोलाहलको बिचमा योजना पास गर्नुपर्ने हुन्छ, कम्तीमा चाहिँ 42-43 जनाको बिचमा चाहिँ त्यो ठुलो बोर्ड हुन्छ, त्यो बोर्डमा चाहिँ आफ्नो एजेन्डा पास गराउनु पर्ने हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने फेरि कार्यकारी भने म जस्तो कार्यकारी फेरि अर्को हुन्छ। यति धेरै संरचनाभित्र फेरि त्यहाँ पनि सबै मिलेर एकजुट भयो भने त्यो स्ट्रेन्थ चाहिँ एकदम राम्रो काम बन्छ, त्यो ऊ चाहिँ एकदम स्ट्रेन्थ हुन्छ।
फेरि अब एउटै पार्टीले ल्याउने होइन, फेरि बहुमत।
अब यो चाहिँ सबैतिर छरियो भने त यति भद्रगोल हुन्छ, किनकि हामीसँग स्ट्रङ कानुन छैन। काठमाडौँ जस्तो निकायलाई देशको राजधानीलाई गौरव गर्न लायक बनाउने हो भने यो चाहिँ मेट्रोपोलिटन एक्ट चाहिन्छ। त्यो महानगर ऐन बिना या काठमाडौँलाई एउटा स्वायत्त एउटा सङ्घीय राज्यको एउटा अङ्गको रूपमा यसलाई लिएन भने हामीले फेरि टाकटुके विकासै हुन्छौँ। हामीले केही पनि गर्न सकेका छैनौँ। आज हामी बस्ती
एउटाले सडक भत्काउँदै गर्छ, अर्काले ढल बनाउन फेरि बनाउँदै गर्छ, अर्काले के गर्दै गर्छ।
खन्दै गर्छ, अर्कोले पानी बिछ्याउँछ, त्यो अहिलेको व्यथिति अहिलेको यथावत कायमै रहन्छ। हामीले यसलाई चाहिँ साँच्चैकै राम्रो सहरको रूपमा विकास गर्ने हो भने हामीले प्रश्न के भन्नुपर्छ भने एउटा आधिकारिक निकायको रूपमा एउटा यसलाई व्यवस्थित गर्ने र अर्को चाहिँ हाम्रो जुन सोचहरू छ त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। हामी सोचले पनि धेरै फरक पार्छ।
काठमाडौँ भने कति भन्दा त्यो पनि यो 27-28 किलोमिटर भित्रको काठमाडौँ, त्यस बाहिर त पनि काठमाडौँ सोच्दैन। यति 27, तपाईँ 68 किलोमिटरको अर्को बाहिरी रिङ रोड बनाउने भन्दा राजनीति छ। तपाईँ अरू धेरै उदाहरण हेर्नुहोस्, बेजिङमा 6वटा त रिङ रोड छन्, 7औं रिङ रोड अब आसन्न ओलम्पिकका लागि बन्दैछ।
अब छैठौँ रिङ रोडको लम्बाइ कति छ भनेर सोधेको 200 किलोमिटर छ भनेर भन्नुहुन्थ्यो त्यहाँ बेजिङमा पुग्दाखेरि।
अनि
अब त्यो अवस्थामा त हामीले सोध्दै सोचेका छैनौँ। आजको दिनसम्म हामीले कुन व्यापारिक क्षेत्र हो, कुन व्यवसाय के अरे हाम्रो चाहिँ औद्योगिक क्षेत्र हो, कुन क्षेत्र चाहिँ हाम्रो बसोबासको लागि क्षेत्र हो, त्यो थाहा छैन। आजको हामी घरहरू अव्यवस्थित रूपले बनिरहेको छ। यहाँ प्रत्येक एरियामा कानुन फरक छ, प्रत्येक एरियामा त्यो तपाईँले भन्नुहुन्छ फ्लोर एरिया रेसियो र त्यो चाहिँ फरक छ। अलिकति पहुँच भएको ठाउँमा फ्लोर एरिया रेसियो त्यो रेसियो चाहिँ बढी छ। हामीले भन्छौँ के भन्थ्यौँ भने हामीले जियोलोजिकल सर्वे पनि गरेका छौँ, हामीले उसमा वेबसाइटमा पनि राखेका छौँ।
फल्ट जोनहरू छ काठमाडौँमा चाहिँ, भूकम्पको फल्ट जोनहरू छ। त्यो फल्ट जोनहरूमा चाहिँ त त्यो कम उसको चाहिँ फार दिएर अन्य ठाउँमा बढी दिनुपर्ने, यहाँ त्यस्तो छैन। जहाँ पहुँचको आधारमा छ त्यहाँ चाहिँ फल्ट के अरे त्यो चाहिँ फार अग्लो घर बनाउनु पाउने। अब यो मलाई अचम्म लाग्छ कि
एउटा निजामती कर्मचारीले यति बढी कन्सर्न हुनुपर्ने कसरी लाग्यो तपाईँलाई? यो आएर व्यथिति देखे पछाडि लाग्यो कि नत्र यसरी खुलेर आँट गरेर बोल्ने पनि क्षमता राख्दैनन्, ल्याकत राख्दैनन्।
होइन, यो जागिरै कस्तो भयो भने आदि चाहिँ राजनीतिक जागिर खाइयो क्या। म चाहिँ एलडिओ पनि भएँ, दुईटा जिल्लामा एलडिओ भएँ, नुवाकोटमा, धादिङमा एलडिओ भएँ, त्यसपछि काठमाडौँमा ऊ भयो।
त्यसैले त्यो बोल्ने अभ्यास पनि भयो।
यति धेरै कि बाध्यता छ, यति बोल्न सकिनँ भने मैले एक घन्टा पनि चलाउन सक्दिनँ,
तामाङको छोरो।
होइन सक्दिनँ, सम्भवै छैन। किनकि यति धेरैजना एउटा पार्टीसँग मात्रै होइन नि त, म त सबै नेपालमा भएको सबै राजनीतिक दलदेखि भूमिगत राजनीतिक दलदेखि लिएर सबैजनासँग चाहिँ समन्वय गरेर उ गर्नु।
अब कति छ तपाईँको कार्यकाल काठमाडौँमा?
मेरो कार्यकाल त्यो मुनै हुँदैन हाम्रो, त्यसै तोकिएको हुँदैन, अनिश्चित हो हाम्रो।
अनिश्चित।
कुनै पनि
अब जाँदा जाँदै अब यो के कुरा चाहिँ सुधार्नु पर्ने रहेछ? एउटा साँच्चीकै महानगरलाई महानगरका रूपमा बनाउनका लागि के कुरा चाहिँ हुनुपर्ने रहेछ?
तिन चारवटा कुरा सुधार गर्नुपर्छ। एउटा अहिले हाम्रो कानुनमा सुधार गर्नुपर्छ। अहिले अब चाँडोभन्दा चाँडो कानुन, अब स्थानीय उसको चाहिँ डिमार्केसन आउला सायद, अब स्थानीय निकायहरूको चाहिँ पुनर्संरचना भइसकेपछि चुनाव हुनुपर्छ। चुनाव भइसकेपछि अहिलेको हाम्रो कर्मचारी संयन्त्रले काम गर्दैन, किनकि एउटा माइन्डसेटमा बसिसकेको छ। तपाईँले यहाँ कागजमा लेख्नु भएको छ, त्यो कागजमा लेखिसकेपछि फेरि त्यहाँ राम्रो चित्र बनाउँछु भने सक्नुहुन्न। यो टिम चाहिँ यो चाहिँ भोलिन्टियर रिटायरमेन्ट दिएर अर्को नयाँ जेनेरेसन इन्जेक्ट गर्नै पर्छ, नत्र भने सोचमै परिवर्तन आउँदैन कि हामी कहाँ।
सबै निजामती कर्मचारी?
होइन, सबै निजामती भन्दा म स्थानीय तहको भन्दैछु। या यो सक्दैन, यो सक्दैन भने स्थानीय निकायहरू बिचका कर्मचारीहरू एक ठाउँमा राख्नु हुँदैन कहिले पनि। यो एउटा क्रोनिक हुँदो रहेछ, किनकि म त्यसको सिन्डिकेट त्यो म चाहिँ एक्लो निजामती कर्मचारीले अहिले चलाउन गाह्रो परिरहेको छ, किनकि त्यहाँ छुट्टै संरचना हुन्छ कि त्यो कुनै पनि ठाउँमा त्यो चाहिँ सरुवा गर्ने परिवर्तन गरिसकेपछि एउटा काम गर्न सक्ने एउटा वातावरण बन्छ।
सिन्डिकेट र कार्टेलिङ जस्तो क्रोनिक डिजिज हुन्छ नि।
तेस्रो चाहिँ कुनै पनि उसको सहरको भिजन चाहिन्छ कि के हो त। त्यही भएर अबको 5 वर्षपछि कस्तो हुनुपर्छ क्या।
सपना त चाहियो नि। काठमाडौँ महानगरपालिका के हो त? यसको प्रकृति के हो, सौन्दर्य के हो, संस्कृति के हो, पुरातात्विक महत्त्व के हो, यसको पूर्वाधार के हो, केलाई संरक्षण गर्ने, केलाई प्रवर्धन गर्ने, कसले गर्ने, किन गर्ने, उद्देश्य के हो?
हजुर, अबको 20 वर्षपछि कस्तो हुन्छ देखिन्छ भन्ने सोच त डेभलप गर्नु पर्यो नि।
यी नदीहरू कस्ता हुन्छन्, यी प्राकृतिक विश्व सम्पदा सूचीका सम्पदाहरू कस्ता हुन्छन्, यहाँको सहरी विकास कस्तो हुन्छ, कहाँ कहाँ पाँच तारे होटल गर्ने, अबको 20 वर्षमा कति पर्यटक आउँछन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने,
हजुर, यो त मलाई भन्दा यहाँलाई धेरै जानकारी छ, मलाई त एकदम खुसी लाग्यो कि यस्तो होइन, यो नलेज क्या यहाँले जस्ट जे भन्नुभयो नि, हामीले एउटा प्रयास चाहिँ गरिरहेछौँ।
होइन? खैर,
अब कर्मचारी तहबाट गरेको प्रयासले कतिको दिन्छ, भिजन 2050 भनेर काठमाडौँलाई बनाउने प्रयास गर्छ, तर काठमाडौँ भनेको काठमाडौँ महानगरपालिका होइन। यो सबैले दिमागबाट यो चाहिँ झिक्नुपर्छ क्या। काठमाडौँ एउटा खाल्टोकै विकास हो क्या, यहाँ चाहिँ एउटा ठाउँमा भएको उपत्यकाकै विकासको रूपमा चाहिँ अवधारणा अन्तर्गत 2050 को एउटा भिजन चाहिँ हामीले कोलाबोरेटिभ रूपमा चाहिँ तयार गर्न खोजेका छौँ।
यो उपत्यकाको
किनकि हामी के गर्दैछौँ, अब हामी डिजायर हुन्छ नि एउटा यो ठाउँमा पुग्छु भन्ने नै नभइकन हिँडिरहेपछि त हाम्रो गन्तव्य छैन। अहिले त गन्तव्यविहीन यात्रा त त्यो त भोलि गएर रुमलिरहन्छ, त्यो त समय बिताउनलाई समय कटाउनको लागि हुन्छ। त्यही हुनाले गन्तव्यसहितको यात्रा तय गर्नुपर्छ। हामीले त्यो मकसद तय गर्नुपर्छ कि अबको 50 वर्षपछिको काठमाडौँमा काठमाडौँका मान्छे कस्ता हुन्छन्, हामी कस्ता हुन्छन्, विकासको पूर्वाधारहरू कस्ता हुन्छन्, साँच्चैकै यहाँको बाटो बनाउने हो भने अब के अरे यो चाहिँ दोलखाको चरीकोटमा बनाएको चाहिँ भीमेश्वर नगरपालिकामा बनाएको बाटोको साइज र बाटोको स्ट्रेन्थ र काठमाडौँमा बनाउने बाटोको स्ट्रेन्थ फरक हुनुपर्छ साँच्चैको। किनकि यहाँको माटो, यहाँको भौगोलिक अवस्था, यहाँको अन्तर्राष्ट्रिय महत्त्वको अवस्था, यहाँको त्यो विकासको चाहिँ के हो भने त्यही ढङ्गको हुनुपर्छ। यहाँ त के छ भने सङ्गठन खोल्ने, त्यसपछि मान्छे भर्ती गर्ने, कर्मचारी थप्ने, त्यसपछि गएर यसमा मात्रै सबैजना लाग्यो भने यो त कहिले पनि उम्र लाग्दैन।
हस्, यो चासो र चिन्ता पनि आधा उत्तर हो। यो संवादले पनि केही न केही सचेतना ल्याउँछ।
हजुर,
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङ। यसको समग्र व्यथिति र यसलाई व्यथितिबाट थितितिर लान के के गर्नुपर्ने यिनै सेरफेरमा संवाद गऱ्यौँ। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।